हेलो गाइज, आजको नयाँ भ्लग पनि सुरु भइसकेको छ गाइज हैन। अब म यहाँबाट सिधै वसुन्धरा जान्छु, होइन पहिला बसपार जान्छु, त्यसपछि म वसुन्धरातिर लाग्छु। त्यहाँ मेरो एउटा सानो काम छ, त्यो काम भ्याएर फेरि हामी त्यहाँबाट धापसी जान्छौँ। धापसी हाइटतिर मनिष ब्रोलाई पनि भेट्नु छ, मनिष सरलाई पनि भेट्नु छ हाम्रो। उहाँलाई भेटिसकेपछि मेरो सामान लिनु छ उहाँसँग, त्यो सामान लगेर जान्छु होइन। अब यता जान्थ्यो यो बागमती ब्रिज हो गाइस, यो चाहिँ कुलेश्वरको बागमती ब्रिज हो। यहाँबाट हामी कताबाट जाउँ यार, यताबाट पानी हिलो छ पुरै। यताबाट अस्ति म गएको थिएँ, पुरै कामै नलाग्ने भयो बाइक, पुरै बिग्रिरहेको थियो। सो उताबाट जान्छौँ सिधै लाएर, त्यहाँबाट सर्लक्क ऊ त्यहाँ हो, त्यहाँबाट भित्र छिर्ने बाटो छ यार। एकचोटि म यहाँबाट पनि भित्र गएको थिएँ। हो यहाँबाट हो बाटो छ, जस अलिक गल्ली गल्ली छ, नत्र त राम्रो छ। अब यो भ्लग बनाउँदा के हुन्छ भनेपछि गाइस होइन, यो अब सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन। मलाई के बोलौँ के बोलौँ भन्ने नै भइरहेको हो खासमा। अब जे बोले पनि बोलिहाल्छु, बिस्तारै कन्टिन्यू हुँदै जाने हो नि त, त्यही भएर अब नो प्रब्लम, जे हुन्छ भइहाल्छ। I am trying to best my, मेरो बेस्ट नै म गर्छु भ्लगमा। ए ऊ त्यहाँ निस्किँदो रहेछ बाटो यहाँबाट, अनि मैले खोलै खोल जानुपर्ने हुन्छ गाइस अगाडि पुरै। उताबाट सिधै आएको भए चाहिँ टाइम अलिक कम लाग्थ्यो, सर्टकट हुन्थ्यो नि त। अब भित्रबाट घुमेर आयो, त्यही भएर अलिकति टाइम लाग्यो यता आउनलाई। खैर केही छैन, भइहाल्छ कहिलेकाहीँ यस्तो मिलाएर। अब के गर्नु त। ओए कुकुरहरूले पनि बाटो कहिल्यै छोडेन यार। आज दिनभरिको प्लानिङ त खासै केही छैन, धेरै ठाउँ त घुमिँदैन होला। हामी त्यही हो, म अहिले चाहिँ वसुन्धरामा जान्छु। वसुन्धरापछि अब हामी धापसे जान्छौँ, मनिषलाई भेट्छौँ, मनिषलाई लगेर नै जान्छु म। त्यसपछि पहिला त मनिषलाई लगेर जानुपर्छ होला यार, बानियाटारबाट। बानियाटारबाट मनिषलाई लगेर म धापसेतिर जान्छु। धापसे गइसकेपछि चाहिँ हामी त्यहाँ एकछिन बस्छौँ, काम छ त्यहाँ बस्छौँ, त्यसपछि निस्किन्छौँ। हो त्यसपछि निस्किन्छौँ अनि भइहाल्छ, केही हुँदैन, केही छैन, भइहाल्छ। आमामामा तलको बाटो जाउँ भनेको पानी पानी छ त यार, के हो यस्तो, जान्छ र? पानी पानी कर दिया तुमने मुझको, पानी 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 कर दिया तुमने मुझको, पानी पानी। आमामामा पानी हेर गाइस, खराब भएछ त यहाँ त। काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका फोहोर हाल्ने गाडी जस्तो पनि छैन। बालेन सरले यो कुन के गाडीको निर्माण गरेको हो के? फोहोर पनि यति सानोमा के हाल्छन् होला पनि, यो अलि राम्रो पनि छैन अरूतिर हाल्ने जस्तो, के टाइपको हो यो, बुझ्न गाह्रो भयो मलाई यार। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला गाइस, यो गाडीले चाहिँ के काम गर्छ। काठमाडौँ महानगरपालिकाको गाडी हो, के काम गर्ने रहेछ त? आज चाहिँ म भ्लग बनाउनु पर्ने भएर बिस्तारै बिस्तारै हिँडिरहेको छु। यो गाडीभन्दा पनि अगाडि जान सकेको छैन, किनभने मेरो ध्यान जति सबै आज यो भ्लगमा छ कि भ्लग र अगाडिको माउन्टमा छ। त्यही भएर अब यदि मैले उ गरेँ भने त फेरि झ्याउ हुन्छ नि त। त्यही भएर म यताउता दुइटैतिर कन्सल्टेन्स गर्नुपर्ने भएर चाहिँ यस्तो भएको हो। ओहो नेपाल पुलिस गाडी त के हो, बिहान बिहान नेपाल पुलिसको गाडी त रन्किरहेछ त। रन्काउँछन् रन्काउँछन्, रन्का बुधे रन्का त हो नि। अगाडि ट्राफिक चेकिङ जस्तो छ नि। ए मामा त रहेछ नि, तर चेकिङ छैन रहेछ क्या। मामाहरूले पनि देश खाने भयो यार, खर्लप्पै खाने भयो देश। हेलो मामा, के छ मामा? यो भान्जा। अरूको मामाले चाहिँ दक्षिणा दिन्छन्, यो नेपालको ट्राफिक मामाहरूले चाहिँ दक्षिणा लिन्छन् के, जहिले लिन्छन्, कमले पनि हुन्न, फेरि धेरै चाहिन्छ यिनीहरूलाई। ट्याक्क 1000 2000 500को चिट ट्याम काटिहाल्छन्, हल्का मिस भयो भने पनि। ओहो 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 ओहो, गाइडहरू के गर्छन् यार। अब यहाँबाट हामी सर्लक्क जान्छौँ र टक्क शोभा भगवती मन्दिर पुग्छौँ। त्यसपछि हामी बस पार्क निस्किन्छौँ गाइस, बस पार्क निस्किन्छौँ। बहुत रमाइलो लाग्छ कहिलेकाहीँ त, बहुत रमाइलो लाग्छ, के गर्ने। कति बेला ट्याङ्कर अगाडि आएको छ, कति बेला फोहोरको गाडी अगाडि आएको छ। आज मलाई के भइरहेछ, गाह्रो गाह्रो लागिरहेछ यार हिँड्न पनि। यस बागमतीमा पानी त टन्नै छ यार, बर्खा भएर होला आजभोलि खासै गनाउँदैन क्या यो बर्खामा बागमती। यो गनाउने भने त फागुन चैत वैशाखमा त यस्तो गनाउँछ जेठसम्म, जबसम्म माथि मूल फुट्दैन, फुटेर खोला ठुलो भएर सर्लक्क बगाएर लग्दैन नि तबसम्म त हाय हाय कहाँ गर्थ्यो कहाँ गर्थ्यो हुन्छ। फेरि यहाँबाट पारीबाट जानु कि सिधै जानु यार, पारीबाटै जानु। पारीबाट जान सजिलो हुन्छ, त्यहाँ माथिबाट पनि तर्नै पर्छ, माथि फेरि धेरै गाडीहरू हुन्छ, जाम हुन्छ, अगडङ बगडङ मलाई झ्याउ लाग्छ कि, त्यही भएर त्यस्तो केही छैन। अब फाइनल्ली हामी अब जान्छौँ, गइसकेपछि चाहिँ अब यस्तै त हो नि गाइस, के गर्नु।
बनाइरहेको दिनमा कमेडी कमेडी सिनहरू चलिरहेको हुन्छ रोडमा, खिच्न पाइँदैन। जुन दिन भ्लग बनायो त्यो दिन केही हुँदैन, खाली हुन्छ बाटो, अनि खिच्नै पाइँदैन यार। आम्मामामा, गाडीहरू यस्तो रन्काएर ल्याउँछन् कि रन्का बुधे रन्का टाइप, रन्का बुधे रन्का टाइपमा आउँछन् कि गाडीहरू। त्यहाँबाट अब सुई यो फोहोर पनि किन हो यार, यहाँ छेउमा ल्याएर हाल्छ जहिले, अचम्म लागेर आउँछ मलाई त। यस्तो चाहिँ किन गरेको होला जस्तो लागिरहेको हुन्छ। डुक बाइक, डुक 390, के गर्नु गाइज, यस्तो बाइक भए त मस्त चलाइन्थ्यो। छैन, 390 हो, 250 रहेछ, 250 डुक चट चलाएर चलाइन्थ्यो। ल गाइज, बस पार्क एरियामा हामी आइसक्यौँ। यतातिरको यो पुरै बस पार्क हो, हेर्नुहोस्। धनगढी, महेन्द्रनगर, धरान, धनकुटा सबै जाने गाडीहरू त्यहाँभित्र छ होइन। अनि हामी चाहिँ यो बस पार्कको छेउको बाटो हो। अब यो बाटोबाट म सुइट्ट जान्छु बानियाटार। बानियाटार गएर महेशलाई रिसिभ गरेर हामी जान्छौँ धापसी हाइट। धापसी हाइटमा हाम्रो अलिकति काम धन्दाहरू छ, त्यो मिलाएर त्यसपछि त्यहाँ हामीलाई धेरै टाइम लाग्छ। हामी 1-2 बजे, 2 बजेतिर त्यहाँबाट निस्किन्छौँ। 2 बजे काममा त्यहाँबाट निस्किसकेपछि चाहिँ अब त्यही त हो नि गाइज, अफिसहरूतिर जानुपर्छ, एकचोटि अफिसमा बस्नु पऱ्यो। सो यो रिङ रोडको पुल हो गाइज, बस पार्कको गङ्गबु पुल हो। यहाँबाट अनि सुइट्ट लाएर म भित्रबाटै जान्छु खोलै खोल। तपाईँहरूले देखिरहनु भएको छ, अघिदेखि म खोलै खोल आइरहेको छु नि त। अब मैले खोलालाई नछोडे हो कि खोलाले मलाई नछोडे हो कि म त बुझ्नै सक्दिनँ क्या यस्तो कुरा। कहाँ कहाँ आएको? ओए ओए मासला खतम रहेछ। हेर न चप्केर बस्यो। आम्मामामा, क्या मोजसँग बसिरहेको छन् यार। के गर्नु गाइस, च्याप्प समातेर। लेग पिसहरू त यस्तो मनपर्छ कि अब के गर्ने। हेर्नु गाइस, बाइकमा लेग पिसहरू ट्याक्क लाएर लेग पिसै लेग पिस छ होइन।
गाह्रो छ, बहुत गाह्रो छ गाइज, बहुत गाह्रो छ। धुलो भयो क्या, धेरै धुलो भयो, त्यही भएर मैले यो लगाइसकेँ। आवाज चाहिँ बरु कस्तो जान्छ यार, माइकमा जान्छ कि जाँदैन? यो लगाइसकेको छु मैले, बाहिरको आवाज धेरै आउँछ जस्तो लाग्यो यो लगाइसक्दा। कोही छुटे गाउँघरतिर, कोही छुटे बजार, कोही गए विदेशतिर, कोही गाउँमै हल्लिरहेछन्। हामी भने यहाँ हल्लिरहेछौँ। यहाँ कता हो बाटो? बाटो कता हो? आमामामामामा, म किन आएँ यहाँबाट? छ्या छ्या, के गरे रहेछ? कस्तो मुजी खतम बाटो आइयो यार मासाला। यस्तो थियो भन्ने थाहा पाएको भए त म आउँदै आउँथिनँ यो बाटो। यो मुजी काठमाडौँमा पनि यस्तो बाटो छ, अब के भन्ने यार। हाम्रो गाउँघरतिरको त कुरै छोडिदिउँ। के हेरेर बस्छ त यो मुजी चोर सरकार। रानीको बान फेरि केपी ओली आइसक्यो सरकारमा। कि मादरचोत के गर्ने, त्यसलाई त ढुङ्गा हानेर लग्नु पर्ने थियो अस्ति। अहिले फेसबुकमा एउटा ट्रेन्ड चलिरहेको रहेछ, केपी ओलीलाई के गर्ने भने चाहिँ अनफलो गर्ने। अनफलो गर्नुभन्दा पनि यिनीहरूलाई त धोती टोपी उड्ने गरी दिनुपर्छ क्या, अनि थाहा हुन्छ चोरहरू। गाइस यो गङ्गापुर टोखा हो, टोखा जाने बाटो हो होइन। यहाँबाट अब मनिषलाई लिनलाई अब मलाई 2 मिनट पनि लाग्दैन, किनभने त्यहाँ हामी चाहिँ त्यही नजिकै हो। अब यस्तो त हो नि गाइस, बहुत समस्या छ, बहुत समस्या छ। यो बाटोले पनि लास्ट ल्याङ गरिरहेको यार। भ्लग त सुरु गर्नु पऱ्यो नि यार। यता हेर्नु न यहाँ,
त्यही उसले लिएर
त्यो त्यस्तो नभन्नु।
होइन होइन, लिएर दिएकै नै भन्न खोजेँ।
ए त्यो उसले होइन, मैले आफै लिएँ। आज हाम्रो धापसे होइन र?
अँ।
कहाँ जाने त? इसान हस्पिटल जाने?
इसान हस्पिटल।
अँ।
राख्नलाई बाइक भनेको।
अँ।
हुन्छ। तपाईँ त हिँडी, मैले उ गर्ने म्यासेज गर्ने बित्तिकै हिँडिसक्नु भएको रहेछ त।
म त हिँडिसकेको थिएँ त, म्याच त मैले हेरेको थिएँ होइन।
मैले त भर्खर हिँडेँ भने जस्तो लागिरहेको।
को
तपाईँ?
अहिले म्यासेज गरे बेला?
अँ।
अहिले त म पुगेर म्यासेज गरेको।
नाइ नाइ, अहिले त नाइ, अहिले त आउनु भनेर बोलाउनु भएको र मतलब भन्न खोजे अघि नैको
अघि न? अँ, अघि त म हिँडिसकेको थिएँ।
हिँडिसक्नु भएको रहेछ नि।
तपाईँले म्यासेज गरे मैले बाटोमा आएर एकचोटि हेरेँ होइन, मैले रिप्लाई गरेँ त।
अँ, रिप्लाई गर्नु, म हिँडेँ भनेर भन्न थियो त।
ए म हिँडिसकेको थिएँ।
म हिजो नुहाएको थिएँ राति आएर होइन, हिजो नुहाएको थिएँ, कपडा धुन थिएँ धोएँ।
कति बजी आउनुभयो हिजो? ब्रोसर ल्याइदिनु भएको मलाई?
म त हिजो 5:30 बजी आएँ।
ब्रोसर ल्याइदिनु भयो?
अँ, हिजो आयो अर्को ठाउँबाट, च्यासिङ टोलबाट।
टिकट आयो कि न हिजो? कतिवटा आयो टिकट हिजो?
एउटा राति साँझतिर आयो निस्किने बेला।
हो अहिले च्यासिङ टोल जानुपर्ने छ यार।
च्यासिङ टोल किन?
अँ त्यहाँ उ गर्नु छ, एउटा राउटर उठाएर अर्को राउटर नयाँ टिकट खोल्नु छ क्या,
कहाँनिर?
अर्को राउटरको लागि। अनि उता कपनको भयो किन हजुरको?
कपनको त भइसक्यो भयो।
इन्स्टलै भइसक्यो?
अँ, हिजो भयो।
कसले गर्यो?
कपन कलेज
त्यो त बाँसबारी पर्ने होइन र भने?
होइन, खै बुझ्नै सकिन्न क्या त्यताको, कताबाट कता केही हो थाहै हुँदैन।
के चलाइरह यार, what is this यार?
राइट साइडमा साइड लाइट आउने,
खै
राइट साइडमा साइड लाइट त के च्यासिङ टोल जाने? च्यासिङ टोल
जानुभन्दा नि क्लाइन्टलाई भन्नु पऱ्यो राउटर निकालेर राख्नु होला।
अँ, हामी हिँड्दै जान्छ नि गर्दै गर्दै
भन् च्याचिङ टोल पुग्छौँ र?
यत्रो।
च्याचिङ टोल पुग्छौँ हामी,
त्यो हिँड्दै जान कति टाइम लाग्छ र त?
पुग्छौँ होइन?
पुगिन्छ नि। त्यो ग्रोसरी यति देख, कसरी गर्ने मलाई अचम्म लाग्छ यार। 100वटा नि छैन होला टोटल्ली त ग्रोसर पनि।
ब्रोसर त चाहियो नि, कहाँ त्यस्तो हुन्छ त? 100 दिनमा 100 ब्रोसर चाहियो भन्छु म त। अनि टिकट आउँछ नत्र आउन्न भन्ने हो। सिइओले त दिनमा 100वटा ब्रोसर लगेर जाऊ भन्छ त सिइओ।
कसले भन्छ तर अनि पठाउनु पऱ्यो नि माछाले, त्यो मुखले मात्र हो क्या त्यसको काम।
नयाँ को आएर छ? नयाँ को आएर?
नयाँ आछको खै नाम थाहा छैन मलाई त, केही इन्ट्रोडक्सन गराएन र हामीलाई।
इन्ट्रोडक्सन गराएन?
गराउनु नयाँ मात्र भन्यो, कसरी बोल्नु।
ओइ कहाँ रोक्या दाइ, कहाँ रोक्या? मासला मुजी चिन्ने आछ त्यो, त्यो आछ त्यो।
त्यो स्टुडेन्टलाई उ गर्दै थियो त्यही भएर
अनि त्यो बाटा रोक्ने हो त त्यो मादरचोदले।
मैले
अझ के पो भन्छ मासाला मुजी।
च्यासिङ टोलको कुन ठाउँको इन्स्टल अनइन्स्टल गराएर
त्यहीको खै कहाँको पो मलाई थाहै छैन।
मलाई यो यसमा हाल्न थियो।
के
के को आफ्नै हो कि अरूको?
कुन भिडियो हालेँ मैले?
मलाई ऊ पठाउन आयो।
तपाईँलाई मैले आफ्नै भिडियो पठाएको नि, यो पुरा रेकर्ड गरेर।
ए, आफ्नै भिडियो पठाएको?
तपाईँले हेर्दै हेर्नु न।
मैले त हेर्दै हेर्दैन नि।
अनि पठाएर पनि काम छैन। अनि हामी इसानमा जाउँ होइन, त्यहाँ गएर अब मेरो अलिकति यो यसो न फ्रेस भौँ, फ्रेस भएर त्यसपछि त्यहाँ छापसाप हानौँ। मैले छापसाप हान्ने पनि ल्याएँ कि ल्याएन यारमा,
नम्बर ल्याइदिनु न।
हतार हतारमा निस्क्यो।
ए अझ मैले नि उ लिएर आएन, मार्कर लिएर
मार्कर ल्याउनु भएको छ?
आएन।
मार्कर पनि ल्याएँ कि ल्याएन? खोइ ब्यागमा छ भने त होला। हामी जाने कहाँबाट हो?
यता।
माथिबाट होइन?
यता यता।
यताबाट किन?
इसानमा।
ए इसान त यहाँ पो हो त यार।
कस्तो तपाईँको नि
म त कहाँ के सोचिरहेको छु, के सोचिरहेको छु।
चाँडो जाउँ आउनु।
राख्न दिन्छ कि दिँदैन होइन? केही आएको छ पछाडिबाट? जानु जानु। Vlog, my vlog. Ishan hospital, नेपालको सबभन्दा ठुलो हस्पिटल। बालबच्चाको लागि होइन त? अनि चिल्ड्रेन हस्पिटल त ठुलै हो नि।
हो, म त
कान्ति बाल हस्पिटल ठुलो हो कि यो ठुलो हो?
यही चाहिँ ठुलो, यो त प्राइभेटमा पऱ्यो।
यो प्राइभेटमा पऱ्यो, यो ठुलो।